सबैभन्दा पहिला चाहिँ यहाँ उपस्थित सम्पूर्णमा नमस्कार। अनि एकदमै धेरै खुसी लागेको छ मलाई चाहिँ आज यस्तो लिजेन्ड लिजेन्ड कलाकारहरूसँग, हाम्रो शम्भुजित बास्कोटा सर अनि महानायक राजेश हमाल, उहाँहरूसँग जोडिन पाउँदा र यो टिमसँग जोडिन पाउँदा चाहिँ एकदमै धेरै खुसी लागेको छ। सानैदेखि सुन्दै सुन्दै गीत गाउँदै त्यही गीत सुनेर अब ठुलो भएको होइन, त्यही गीतमा आवाज दिन पाउँदा एकदमै धेरै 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 खुसी लागेको छ। यसको लागि चाहिँ शम्भुजित बास्कोटा सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र दिवाकर दादालाई पनि thank you so much. अनि तपाईँहरूलाई कस्तो लाग्यो मलाई त थाहा छैन, तर जे होस् राम्रो लाग्यो कि लागेन? Thank you so much, एकदम धेरै खुसी लागेको छ मलाई। एकदम अघि त्यो भिडियो हेर्दाखेरि पनि म कस्तो भित्रबाटै इमोसनल भइरहेको थिएँ, कस्तो खुसी लाग्यो कि मुभीको गीत चाहिँ म यो प्रिमियरमा पनि फर्स्ट टाइमै आएको होला सायद मैले गाएको गीतमा चाहिँ, र जे होस् धेरै नै खुसी लागेको छ। Thank you so much फेरि पनि। र यही जेठ 9 गते नरसिंह मुभी आउँदैछ, सबैजनाले साथ दिनुहोला, सपोर्ट गरिदिनु होला। Thank you so much, thank you.
रचनाले गुनगुनाउने है अब।
होइन, पहिला शम्भुजित सरले गाउनुहुन्छ होइन, पहिला केटी केटी।
आयो हुन्छ, कुरा पनि सकेर गाउनु नि त म पनि। नमस्कार सबैमा। र अब यो हप्ता त नयाँ सालमै छ, सबैलाई नयाँ सालको शुभकामना। सम्पूर्ण मिडिया साथीहरू, पत्रकार साथीहरू, नेपाली चलचित्रलाई माया गर्ने सबैमा शुभकामना। र यो गीतको पहिलाको टिम जुन चलचित्र दैव संजोगमा थियो, त्यो गीतलाई गाउने, नाच्ने, अभिनय गर्ने त्यो सबैलाई पनि शुभकामना दिन चाहन्छु। र विशेषतः मलाई गाह्रै थियो, म यो रिमेकमा सकेसम्म थिइनँ। दिवाकरजीले मलाई पनि भन्नुभयो र मैले सोधेँ को को छ त यसमा लक्ष्मी भनेपछि अभिन्न एउटा मेरो मित्र महानायक राजेश हमाल यसमा जोडेको भनेपछि, किन राजेशसँग मेरा धेरै सहकार्य, धेरै गीतहरूमा राजेशले अभिनय गरेका छ। राजेशकै साथ उसको अभिनयका कारणले ती गीतहरू सुपरहिट पनि भएका छन्। हुनसक्छ गीत पनि राम्रै थियो होला र सबै कुरा भएर मिलेर गएको थियो। र आज यहाँ एउटा नव प्रतिभाहरू सबैले राम्रो अभिनय गर्नुभयो। रचनाले डेफिनेटली एउटा अहिलेको जेनेरेसनको बल्दो गायिका, उनले अति राम्रोसँग यस गीतलाई गाएकी छिन् र यसको एरेन्जमेन्टहरू सौर्यजित बास्कोटा, दीक्षित पौडेलले गरेका छन् र चन्द्र चौधरी राम्रो मिक्स पनि भयो। र पहिलेका सबै एरेन्जरहरूलाई, पहिलेको एरेन्जर मनोहर सुनारलाई पनि मनोहर सुनारलाई सम्झन चाहन्छु। र राजभाइको राम्रो अभिनय थियो। र विशेष त एउटा पर्सनालिटीले केही कुरा छाप राख्छ, ट्रेडमार्कले छाप राख्छ, त मैले एउटा याद गर्नु छु गीतमा। गीत अब कतिको मैले राम्रो गाउन सकेँ, गाउन सकिनँ, त्यो त अब मेरो श्रोताहरूले र दर्शकहरूले भन्नुहुनेछ, हामीले गर्न सक्यौँ। तर जहिले पनि गीत एउटा पर्दामा आउँदाखेरि अब कोरियोग्राफर अब उसले कविराज एउटा राम्रैसँग छाप राखेको कोरियोग्राफर उहाँ हुनुहुन्छ र उहाँले चाहिँ राम्रो गर्ने कोसिस पनि गर्नुभएको छ, राम्रो पनि भएको छ। तर एउटा ट्रेडमार्क जुन राज हमाल आएर एक लाइन त्यहाँ उभिँदाखेरि पनि यो ट्रेडमार्क गीतलाई दिएको छ महानायकले। त्यो किनभने जहिले हामीले कुरा के गर्नुपर्छ भने सधैँ त्यो हाम्रा अरू छिमेकी मुलुकमा पनि गाना रिमेक भइरहेका छन्, आइरहेका छन्, सबै आएको छन् र प्रस्तुत भइ नै रहेको छ। नेपालमा पनि यो ट्रेन्ड सुरु हुन थालेको छ, किनभने यो टिकटकमा र अरू भाइरलहरूमा गाना टिकटकमा आइरहेका छन्, यो गीतहरू धेरै गाइरहेका हुन्छन्। अब फेरि पुनः फिल्ममा आउँदाखेरि डेफिनेटली न्यू जेनेरेसनले यो गीतलाई फेरि, किन मेलोडी चाहिँ मेलोडी, अब फेरि सङ्गीत कहिले पुरानो हुँदैन, देश कहिले पुरानो हुँदैन, भाषा कहिले पुरानो हुँदैन, संस्कृति कहिले पुरानो हुँदैन, नायक महानायक कहिले पुरानो हुँदैन। त्यसैले म यो भन्न चाहन्छु,
सङ्गीतकार पनि भन्देऊ न।
सङ्गीतकार पुरानो हुन्छ?
हुँदैन, हुँदैन।
के अरे? ला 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 ला, हेर तिम्रो परेलीले मलाई बोलायो, हेर तिम्रो परेलीले मलाई बोलायो।
के देखेछ बैसालु आँखाले के के देखेछ, आउन झिकिदिन्छु म धुलो परेछ, आउन झिकिदिन्छु म धुलो परेछ।
ए अच्छा लेकिन लन्डनको चिसोले समाउला, अच्छा लेकिन लन्डनको चिसोले समाउला, अनि माया छेउमै बस्नु, अनि माया छेउमै बस्नु।
अच्छा लेकिन हिउँदेखि म पनि रमाउला, अच्छा लेकिन हिउँदेखि म पनि रमाउला, अनि माया छेउमै बस्नु, अनि माया छेउमै बस्नु। Thank you so much.
अब नरेशजी तपाईँलाई पनि धन्यवाद। तपाईँलाई त मलाई त भन्ने भने दाइले के पनि भनेन भन्ला नरेशले भनेर नरेशलाई पनि तारिफ गर्नै पर्यो। अघि सुने राजेश बाबुको कहानी पनि, उसो लगेज हराउने कहानी सुने मैले, अहिले राजेशले भन्छ होला। र thank you very much, सबैलाई धन्यवाद दिन चाहन्छु। सबैजना विशेष विशेष व्यक्तित्व हुनुहुन्छ फिल्म इन्डस्ट्रिजका, सबै यसमा जोडिनुभएका निर्माताहरू सबैलाई धन्यवाद। र Diwakar, thank you very much. तपाईँले फिल्म राम्रोसँग, मलाई लाग्छ फिल्म राम्रो बनेको छ। नरसिंह अवतार यो एउटा नेपाली उसमा आउने नाम हो, संस्कृति भएको नाम हो, संस्कार भएको नाम हो। र यसमा महानायकको अभिनयले र यसमा अन्य विभिन्न धेरै कलाकारहरू जोडिनु भएको छ, सबैको नाम अब यहाँ मैले भन्न सकिनँ। सबैलाई बधाई, शुभकामना, इन्टायर टिमलाई बधाई छ, शुभकामना छ। र सबैलाई शुभकामना। र जेठ 9 गते याद गर्ने किनकि हामी सबैले हेर्नुपर्छ फिल्म एकचोटि, र यसलाई चाहिँ सबैले माया गरौँ, नेपाली चलचित्र उद्योगलाई माया गरौँ, यही भन्न चाहन्छु। Thank you very much.
धन्यवाद दिन चाहे नरसिंह टिममा जोडिने सम्पूर्ण व्यक्तित्वहरूमा र मलाई माया गर्ने, विश्वास गर्ने, धन मन वचन सबैले यसबाट साथ दिने मेरा आदरणीय दाईहरू नरेन्द्र महर्जन दाई, दिपक शर्मा ढकाल दाई, भाउजू ध्रुव नेउपाने दाई अनि हाम्रो डाइरेक्टर साहब दिवाकर भट्टराई विशेष गरी मलाई एकदमै विश्वास गरेर माया पनि गरेर यो नायकको रूपमा काम गर्न सक्नुहुन्छ भन्ने विश्वास राख्ने व्यक्ति। म एउटा सौभाग्य ठानेछु, आफूलाई भाग्यमानी ठानेको छु। देशले, राष्ट्रले, सबै दर्शकहरूले सम्मान गरेका महानायक हाम्रा आदरणीय दाई राजेश दाईसँग जोडिन पाएको छु। सबैसँग जोडिँदा एकदमै खुसी छु, धेरै खुसी दाईसँग जोडिन पाएको छु। र धेरै अगाडि सर्वोत्कृष्ट सुपरहिट भएका गाना आच्छा लेकिन लन्डनमा खेल्न पाउँदा नि एकदमै म खुसी छु। र देशको धरोहर मेरो छेउमा दुईजना उभिनु भएको छ, म उहाँहरूसँग एकदम आशीर्वाद लिन चाहन्छु। म एकदम आफूलाई भाग्यमानी ठानेको छु यसको लागि। सधैँभरि साथ दिनुहोला। धन्यवाद।
राजलाई अझ बढी सफलता मिलोस् र नाम अनुसार नै राज गर्न शुभकामना।
सबैजना हुन्छ नि, जति पनि यङ फिमेल्सहरू हुनुहुन्छ उहाँको दाजुमा चाहिँ तपाईँलाई चाहिँ एकदमै स्क्रिनमा पनि राम्रो देखियो थियो, सबैले भन्नु पनि भयो होला होइन, एक्सप्रेसन वाइज पनि एकदमै दामी मजा आइरहेको थियो भन्नु भइरहेको थियो होइन।
हजुर
कस्तो लागिरहेको छ तपाईँ आफैलाई आफ्नो एक्सप्रेसन हेर्दाखेरि त्यो एकचोटि बुझौँ न, कस्तो लाग्यो पुरानो गीतमा फेरि पनि हुन्छ नि अभिनय गर्न पाउँदाको अनुभूति सुनौँ।
हजुरको फर्स्ट लाइन एकचोटि फेरि सुनौँ न।
सबै यङ फिमेलहरूको दाजुमा, सबै यङ फिमेलहरूको दाजुमा तपाईँ चाहिँ एकदमै सर्वोत्कृष्ट भएर निस्किनु भयो यो गीतमा।
कानमा गुन्जिरहोस्।
Thank you so much, thank you so much यहाँहरूलाई। मलाई त मैले गीत हेर्दा, मैले गीत हेरिसकेको थिएँ र गीत हेर्दा एकदमै राम्रो लाग्यो र सबैले आफ्नो भन्नुभयो, म यस्तो देखिएको छु, मलाई यो चित्त बुझेन, मलाई यस्तो लाग्यो भनिरहनु भएको छ सबैले आफ्नो एक्सपिरियन्स। तर मैले गीत हेर्नै क्रममा चाहिँ मेरो फेसमा फुल अन स्माइल थियो। मैले केही फ्लजहरू छ कि मैले गरेकोमा भन्दाखेरि मैले खासै केही फ्लज देखिनँ, राम्रो लाग्यो है मलाई चाहिँ। I don't know किन हो, मलाई चाहिँ एकदमै बेस्ट लाग्यो। र काम गर्दै जाँदा राजेश दाईसँग मैले पहिला पनि धेरै काम गरिसकेको छु। म्युजिक भिडियो एउटा हामीले सँगै गरेको थियौँ सोलो, र त्यसपछि अब यो ठुलो चलचित्रमा काम गर्दै जाँदाखेरि धेरै म्युजिक भिडियोहरू, सयौँ म्युजिक भिडियो मैले गरिसकेँ, तर फिल्मको गीत, फिल्म आफ्नो पहिलो फिल्मको पहिलो गीत रिलिज, अनि त्यो हेर्दाखेरि मलाई पहिलोपल्ट इन्डस्ट्रीमा काम गरेको जस्तो या भनौँ मेरो फर्स्ट गीत रिलिज भएको जस्तो महसुस भयो। त्यो चाहिँ मेरो लागि एकदम एक्साइटमेन्ट र मैले मेरो कामलाई यो अहिलेको यो समयलाई चाहिँ एकदमै इन्जोय गरिरहेको छु। र हजुरहरूलाई चाहिँ कस्तो लाग्यो यो गीत त्यो पनि भनिदिनुहोस्। गीत त राम्रो छ, हाम्रो पर्फर्मेन्स एन्ड पिक्चराइजेसन चाहिँ कस्तो लाग्यो अब हजुरहरूले नै भन्नुपर्ने हुन्छ त्यो चाहिँ।
अलिकति कम्प्लेक्स फिल भयो कि भएन तपाईँलाई?
कम्प्लेक्स त फिल भएन, किनभने मैले उहाँलाई पहिलेदेखि चिनिरहेको हो। हामी एकचोटि भारत पनि गयौँ होइन, एउटा इभेन्टमा सँगै अटेन्ड गरेको थियो। सो त्यो क्रममा पनि मैले उहाँलाई राम्रोसँग चिन्ने मौका पाएँ र हाम्रो एउटा इन्टरभ्यू पनि सँगै भएको थियो, जसमा अझै चिन्ने मौका पाएको कारणले चाहिँ एक किसिमको एउटा सहज जस्तो पनि भयो काम गर्नको लागि। र उहाँसँग काम गरिसकेपछि कस्तो हुन्छ भने फर्स्टमा चाहिँ फर्स्ट डे फर्स्ट सिनमा चाहिँ मलाई ओहो राजेश हमाल सरसँग मेरो सिन छ भनेर चाहिँ अलिकति एक्साइटेड पनि थिएँ, नर्भस पनि थिएँ होइन, मिक्स इमोसन्स भइरहेको थियो।
अहिले हामी डान्स
तर जब हाम्रो अब सरले एक्सन भन्नुभयो त्यसपछि चाहिँ लाइक एकदमै कम्फर्टेबल भएर एकदमै हुन्छ नि आफ्नो को एक्टरलाई एकदमै इजी वेमा उहाँले मलाई सहज बनाइदिनु भयो र really thankful and grateful for that.
दाइ, अहिले हामी एउटा भिडियो बनाउनुपर्छ ल यही स्टेपमा। हिजो मैले दाइ र मेरो भिडियो हालेको छु इन्स्टाग्राममा, त्यो ट्याग गरेको छु, हेर्छु ल।
एकदमै सजिलोसँग हाम्रो फिल्मको सुटिङ समाप्त भयो।
कुन चाहिँ दाइले त यस्तो अक्षरले त्यो छ नि, त्यो राम्रो गर्नु।
दर्शन भन्न चाहन्छु। सबैजना उपस्थित भइदिनु भयो, thank you so much. अनि यो आज हजुरहरूलाई गीत कस्तो लाग्यो? यो हजुरहरूको यो राम्रो भन्नु नै हाम्रो लागि राम्रो हुनु हो जस्तो लाग्छ मलाई। अब म काम त भिडियोमा देखिहाल्यो, अब फिल्म जेठको 9 गते देखिहाल्छ, मैले केही बोल्नै पर्दैन। Thank you so much Devakar sir, thank you so much Kabiraj sir, thank you so much.